कहाँ गएर भन्नु नि? एक अब सिङ्गल सिङ्गल खेलौँ।
आउनुहोस्, खेलौँ, के हो त?
संसदीय छानबिन समिति।
किन समिति चाहियो? उहाँसँग प्रमाणै छ त। कि त्यो प्रमाणको लागि पनि समिति बनाउनु पर्यो मैले? गगन थापासँग भएको प्रमाणको लागि समिति बनाउनु पर्छ र मैले?
के तन्त्र हो यो? अब गणतन्त्र हो कि गेडातन्त्र हो? होइन, शान्तिपूर्ण प्रदर्शन पनि गर्न नपाइने भयो त यो व्यवस्थामाथि नै हामीले प्रश्न चिन्ह उठाउनु त बेला त भयो नि त।
राजालाई सामन्तवादको प्रतीक देखाएर कम्युनिस्ट पार्टीको जम्मै नेताहरू सामन्तवादमा आफूलाई रूपान्तरण गरे। आजको दिनमा जो कम्युनिस्ट नेता छ त्यो सामन्तवादको प्रतीक।
प्रमाण छ, प्रमाण छ भनेर दाजुले कागजै हल्लाउनु भयो नि संसद भवनमा।
जे जे भए पनि मैदानमा उत्रिसकिसके पछाडि अबको कपी जाँच गर्ने भनेका त्यहाँका काठमाडौँ क्षेत्र नम्बर 2 का नागरिकहरू हुन् र उनीहरू सचेत छन् भन्ने कुरामा म विश्वस्त छु। एल्भन टफलर भन्ने एकजना अमेरिकाको फ्युचरिस्टले भन्नुभएको छ, "Illiterate of the 21st century will not be those who cannot read and write, but those who cannot learn, unlearn and relearn" भन्नुभएको छ।
इङ्ग्लिस पढ। होइन, हिन्दी होइन।
प्रधानमन्त्रीज्यूले त्यतिखेर संयुक्त राज्य राष्ट्र अमेरिकामा, राज्य अमेरिकामा गएर भन गैँडाज डाँफेज भन्नुभयो। अहिले हामीलाई जनताले त्यही सोधिरहेछ, तिमीहरूको ओलिज र देवाजहरूले के गरिरहेछ भनेर सोधिरहेछ। अब जवाफ त हामीले दिनुपर्ने छ त्यहाँ।
प्रचण्डको ब्याकग्राउन्डको हातभरि रगत छ, मुखभरि रगत छ, शरीरभरि रगत छ, कसरी पोजिटिभ सोच आउँछ त नि? वरिपरि जम्मै झिङ्गाहरू मात्रै छन्, भ्रष्टाचारीहरू मात्रै छन्, व्यापारीहरू मात्रै छन्, जम्मै पेसाहीन कार्यकर्ताहरू मात्रै वरिपरि झुन्डिया छ। तपाईँ अहिले भर्खर प्रधानमन्त्री कार्यालयमा जानुभयो भने राम्रो मान्छे को देख्नुहुन्छ वरिपरि हेर्नुहोस्।
बालेन शाहले दल खोल्नु भने के गर्नुहुन्छ?
के गर्नुहुन्छ? उहाँले चुनावमा जानुहुन्छ।
तपाईँ गठबन्धन गर्नु न।
किन गठबन्धन? उहाँ आउनु, यही मोर्चामा, यही अभियानमा जोडिँदाखेरि सबैलाई यो दल खुल्ला छ।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अर्को दल खोलेर आउनुभयो भने बालेन शाह के गर्नुहुन्छ?
चुनाव लड्नुहुन्छ।
विश्वनाथले चिनो चमत्कार गर्नु थाहा छ?
चमत्कार प्रधानमन्त्रीले गर्नुपर्ने काम हो त्यो, आठौँ आश्चर्य होइन।
तपाईँको पार्टीको उपाध्यक्ष होइन, स्वर्णिम वाग्लेले चाहिँ नेपाललाई चाहिँ सिक्किमीकरण गर्नुपर्छ, भुटानीकरण गर्नुपर्छ भनेर भारतीय राजदूतसँग भनेको कुरो डाक्टर मुकुल ढकालले सबै खुलासा तपाईँलाई थाहा छ?
ए हो? ए, मुकुल ढकाल है, मुकुल ढकाल।
त्यसमा को को थिए बैठकमा?
सुन्नु, सुन्नु, भारतको एम्बेसीतिर तपाईँ धेरै नजिक हुनुहुन्छ भन्ने सुनेको छ।
गलत।
सुन्नुहोस्, यो तथ्य चाहिँ ल्याइदिनु न हजुर, लौ न त नि, लौ न त नि।
मुकुल ढकालले बाहिर ल्याइसक्नुभयो त।
होइन, मुकुल ढकाल तपाईँले ल्याउनुहोस् न।
रवि लामिछाने, स्वर्णिम वाग्ले।
सुन्नु न, पत्रकारले ल्याउने होला नि यो कुरा त। सम्पत्ति शुद्धिकरणको अभियोजन गर्न मिल्ने ठाउँ थियो रवि लामिछानेलाई? थियो।
तर आफै जानुभयो त उच्च अदालतमा।
तर नै होइन, हरि बोल्नुहोस् त तपाईँ। जनता जान्न चाहन्छन्, तपाईँभित्रको हरि बोल्नुहोस् ल।
त यदि उच्चमा नगएको भए अहिले बाहिर हुनुहुन्थ्यो नि त।
रिसी त होला। हेर्नु त, हेर्नु त कसरी छल्या त्यो।
बाहिर हुनुहुन्थ्यो।
भगवानको कुरा निक्लिने बित्तिकै कसरी छलेर अर्को बाटो हिँडे।
हरिजी।
You serious?
गोरुलाई कुकुर उपहार दिएर पठाएर के हुन्छ त्यसको हालत? नेपालको प्रधानमन्त्री भारत जाने बेला उताबाट दुईटा छाउरो पठाउन तयारी गरिरहेको छ। अब यो भन्दै जाँदाखेरि ओहो, प्रधानमन्त्रीलाई कुकुर दिएर प्रधानमन्त्रीको अपमान भयो भन्ने लाग्ला। प्रधानमन्त्रीको अपमान होइन, कुकुरको अपमान भयो क्या यहाँबाट।
बालेन शाहलाई केपीसँग भिडाएर फेरि पराजित गराएर फेरि साङ्गीतिक यात्रा, मतलब कि यो र्‍यापै गाउने पेसामा फेरि फर्किन्छन् बालेन शाह भनेर भन्नुभएको छ एमालेका नेताहरूले। के साङ्गीतिक यात्रातिर फर्किने लयमा?
होइन, हामीले चुनाव हार्यौँ भने त हामी र्‍याप गाउन फर्क्यौँला, हामी बजारमा फेरि पनि हिरो भएर आउँला, कलाकार भएर आउँला। तर उहाँहरूले चुनाव हार्नुभयो भने त फेरि दिल्ली बजार कारागार हो उहाँहरू त जाने, त्यहाँभन्दा टाढा जाने ठाउँ त छैन।
यी दुई दल आगामी चुनावमा के एजेन्डा लिएर जनताकहाँ जान्छ? अब सुखी नेपाली समृद्ध नेपाल त अहिले हालसालै आएर सुखी बिचौलिया समृद्ध माफिया भएको हो भन्ने प्रश्न पनि म राख्न चाहन्छु।
सांसद विघटन यो पहिलो माग।
गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
बालेन्द्र शाह 5 वर्ष प्रधानमन्त्री बन्नु।
क्लियरै छ त, या क्लियरै छ त। प्रधानमन्त्रीको रूपमा उम्मेदवार हो, आवधिक निर्वाचन 5 वर्ष हुन्छ। अब के दाहिनेमा कुरो सुन्न आवश्यक छैन नि।
माननीय सदस्य श्री हरि ढकाल।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय,
यो सरकारले हामी माननीयले बोलेको केही पनि नसुने भएर मैले यो सुन्ने समयमा मौन धारण गरेँ। धन्यवाद।
जेल जानु नै आवश्यक छैन भने म किन जाउँ, होइन? जेल गएर मात्र राजनीति गर्ने, तर त्यो जेलमा गएर उहाँहरूले के गर्दै हुनुहुन्थ्यो थाहा छैन। हामी युनिभर्सिटीमा गएर यो देश बनाउनको लागि पढ्दै थियौँ।
राजनीति गर्न भएन क्या ऋषिजी, तपाईँले पनि अब यो अलिकति इन्करेज गर्नुहोस् होइन, लान्छना लगाउने। अब ए ऋषिजीको त 15वटा स्वास्नी छन् रे भनेर मैले अहिले भनिदिएँ भने
असम्भव संसारमा।
न प्रमाण छ भनिदिएँ, तर क्षति त गर्यो नि त।
Hey, y'all, come look at this.